नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भूकम्प गएको दोस्रो दिन पनि उद्धार राहतमा सरकारको पहल कदमी। चिसोमा खुल्ला आकाशमुनि पीडितको बास। भूकम्पमा ज्यान गुमाएका 55 जनाको दाह संस्कार।
भूकम्पबाट 3000 बढी घरमा क्षति भएको सरकारी तथ्याङ्क। तत्काल पुनर्निर्माण सुरु गर्ने सरकारको प्रतिबद्धता। विज्ञ भन्छन् पश्चिम नेपालमा भूकम्पको जोखिम कायमै।
सरकारी कागजात कृत्य गरेर भिजिट भिसामा विदेश पठाउने गिरोह प्रहरी फन्दामा संलग्न 10 आरोपी सार्वजनिक, अन्य 296 कागजातहरू बरामद।
अमेरिकी विदेश मन्त्री ब्लिङ्केन अरबी राष्ट्रहरूसँग छलफलमा इजरायलको पक्षमा उभिन आग्रह, हमास विरुद्धको युद्ध नरोकिने प्रतिक्रिया।
र नेपाल टी20 विश्वकप छनौटको उपाधिमा चुक्यो। नेपाललाई सुपर ओभरमा हराउँदै ओमानको पोल्चामा उपाधि, घरेलु दर्शक निराश।
अब समाचार विस्तारमा। जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पले पश्चिम नेपाल प्रभावित भन्दा पुरै देश स्तब्ध बनेको छ। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा सबैभन्दा बढी जनधनको क्षति गर्दा बारम्बार आइरहेका पराकम्पले भूकम्प प्रभावित क्षेत्रका नागरिकहरूको अझै सडकमै बास भएको अवस्था छ, जहाँ यो क्षेत्रमा अझै ठूलो भूकम्प जान सक्ने विगतदेखिकै चेतावनी अहिले झन त्रासदीपूर्ण रूपमै फैलिरहेको छ। आखिर यो क्षेत्रमा ठूलो भूकम्पको खतराको तर्क के हो त? एक रिपोर्ट।
शुक्रबार मध्यरातमा जाजरकोट केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले पश्चिम नेपालमा असामान्य क्षति गरेको छ। जोखिमयुक्त भौतिक संरचना र रात्रिकालीन समय भएका कारण धेरै धनजनको क्षति भएको रूपमा यसलाई विश्लेषण गरिँदा त्यसपछि आएका निरन्तरका पराकम्पले प्रभावित क्षेत्रका नागरिक त्रसित अवस्थामै छन्। जहाँ यो भन्दा शक्तिशाली भूकम्प पश्चिम नेपाल र भारतको विभिन्न क्षेत्रमा जान सक्ने खतराको खबरले अर्को चिन्ता थपिदिएको हो। सन् 1505 यता ठूलो भूकम्प नगएको यो क्षेत्रमा अब जाने भूकम्प 8.5 म्याग्निच्युड भन्दा ठूलो हुने शोधकर्ताको अनुमानले अहिलेको भूकम्पमा नै यतिको हताहती भोगेको यो क्षेत्रको हालत के होला भन्ने बहस सुरु भएको हो। हुन पनि केही समय यता पश्चिम नेपालका जाजरकोट, डोटी, बाजुरा, बझाङ, दार्चुला, अछाम, डोल्पा लगायतका दुर्गम जिल्लालाई केन्द्रबिन्दु बनाएर लगातार भुइँचालोको कम्पन महसुस गरिएको छ। यसले पश्चिम नेपालको ठूलो भूकम्पीय जोखिमको संकेत गरिरहेको भूगर्भविदहरूको तर्कका बीच उनीहरूले मानिसहरू आफू जोखिमयुक्त तथा धेरै भौगर्भिक ऊर्जा सञ्चित भएको क्षेत्रमाथि बसिरहेको भन्ने विषयमा सचेत हुन आवश्यक रहेको बताउँदै आएका छन्। भारतीय र तिब्बतियन प्लेटबीचको घर्षणका कारण यसै पनि नेपाल सधैँ भूकम्पको जोखिमयुक्त ठाउँमा रहँदै आएको छ। तर पश्चिमी क्षेत्रमा भने 518 वर्ष यता ठूला भूकम्प नजाँदा ठूलो शक्ति सञ्चित भएर बसेको छ। जहाँ नेपालको पूर्वी र भारत आसपासमा भने सन् 1934 र नेपालको मध्यभागमा 2015मा गोर्खा केन्द्रबिन्दु भएर ठूला भूकम्प गइसकेका छन्।
अब मध्य क्षेत्र भनेको गोर्खामा अलिकति भूकम्प गएको हुनाले केही समय चाहिँ अलिकति इनर्जी त रिलिज भयो नि त। 7.6 को चाहिँ भूकम्पले अलिकति इनर्जी रिलिज भएकोले यहाँ ठुलो भूकम्प तत्कालै नगइहाल्ला भन्ने हो, तर नगइहाल्ला भन्ने मात्रै हो। तर यसको अर्थ चाहिँ यहाँ ठुलो भूकम्प जानै सक्दैन, जाँदैन भन्ने चाहिँ होइन। हामी चाहिँ सचेत हुनु चाहिँ जरुरी छ। इक्वली प्रोबेबल सबै एरिया चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो नेपाल सबै चाहिँ इक्वली प्रोबेबल छन्।
भूगर्भविदहरूका अनुसार इन्डियन प्लेट वार्षिक 2 सेन्टिमिटरका दरले युरेसियन प्लेट मुनि घुस्रँदै जानुपर्छ। 100 वर्षमा त्यो 2 मिटर भन्दा विगत 500 वर्षमा 10 मिटर घुस्रिसक्नुपर्ने थियो। तर ठूलो भूकम्प नजाँदा नेपालको पश्चिमी क्षेत्रको इन्डियन प्लेट आफ्नो नियमित गतिमा युरेसियन प्लेट मुनि घुस्रिन पाएको छैन। अर्थात् अहिले यो क्षेत्रको भूसतह मुनि इन्डियन प्लेटलाई 10 मिटर युरेसियन प्लेट मुनि धकेल्न सक्ने शक्ति सञ्चित भएको छ, जसलाई 2072 सालमा गएको 7.8 म्याग्निच्युडको भुइँचालोसँग तुलना गर्दा त्यति बेला मध्य नेपालमा इन्डियन प्लेट करिब 3.5 मिटर सरेको थियो। यस हिसाबले भूगर्भविदले पश्चिम नेपालमा एकैचोटि 10 मिटर सर्यो भने त्यसले लगभग 9 म्याग्निच्युडको भुइँचालो ल्याउन सक्ने अनुमान लगाएका छन्। अहिले नेपालको पोखरादेखि पश्चिम तथा भारतको दिल्लीदेखि उत्तरसम्मको भागमा यस्तो ऊर्जा सञ्चित रहेको उनीहरूको दावी छ। भूकम्प कहिले जान्छ भन्ने कुराको ठ्याक्कै मिति यकिन गर्न नसकिने भए पनि उक्त क्षेत्रको थप अनुगमन गर्नु आवश्यक रहेको शोधकर्ताहरूको भनाइ छ भने इन्डियन प्लेट एकैचोटि 10 मिटर सर्छ भन्ने निश्चित पनि छैन।
तर आधा मात्र सर्यो भने पनि त्यसले ल्याउन सक्ने 8 म्याग्निच्युड हाराहारीकै कम्पन समेतले धनजनको क्षतिको हिसाबले सर्वनाशकै अवस्था ल्याउन पर्याप्त हुनेछ।
अफगानिस्तानदेखि म्यानमारसम्मको 2400 किलोमिटर भूभागमध्ये करिब करिब एक तिहाई 800 किलोमिटर हाम्रो नेपाल हिमालयमा पर्छ। हामी यसलाई चाहिँ पश्चिम हिमालय अथवा चाहिँ मध्य हिमालय र पूर्वी हिमालय भनेर तीन भागमा हेऱ्यौँ भने पश्चिम हिमालय विगत धन्य 520 वर्षदेखि ठुलो भूकम्प गएको, महाभूकम्प गएको आँकडा हामीसँग छैन। त्यसले गर्दा त्यो चाहिँ भूकम्पीय ग्याप भन्छौँ हामी त्यसलाई, र ठुलो भूकम्प जान सक्ने क्षेत्र भनेर भनिरहेका छौँ। कि त यस्ता 5का 4का अब यसका सयौँ हजारौँ भूकम्पहरू जानु पर्यो, त्यो पनि गइरहेको छैन। भनेपछि अब त्यो सबै सञ्चित शक्ति निश्रित हुनलाई ठुलो महाभूकम्प 8भन्दा माथि, 8 वा त्योभन्दा माथिको भूकम्प जानुपर्छ भन्ने चाहिँ वैज्ञानिक मान्यता छ।
हुन त कोशी पूर्व सिक्किम दार्जिलिङसम्म 1300 वर्षसम्म ठूलो कुनै भूकम्प गएको छैन भने हिमालयमा त्यत्रो वर्ष भूकम्प नगएको ठाउँ अत्यन्तै खतरनाक हुने भूगर्भविदहरूको भनाइ छ। यसले पश्चिम मात्र नभई पूर्व पनि जोखिममा रहँदा यो शक्ति सानो सानो भूकम्पका रूपमा समेत चोइटिएर बाहिर आइरहेको छ। तर अहिलेसम्म आएका भूकम्प सयौं वर्ष निरन्तर गए पनि सञ्चित शक्ति सबै बाहिर आइ नसक्ने भूगर्भविदहरू बताउँछन्, जसले भूकम्प कहिले र कति रेक्टरको जान्छ भनेर भन्न नसकिए पनि विनाशकारी भूकम्पको जोखिम हाम्रो टाउकोमै रहेको प्रश्न छ। त्यसैले आत्तिने भन्दा त्यस क्षेत्रको विस्तृत अनुगमन तथा अध्ययन आवश्यक रहेको वैज्ञानिकहरूको भनाइरहँदा त्यो जोखिमको पूर्व तयारी नै अहिलेको एकमात्र विकल्प हो। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
जाजरकोट र रुकुम पश्चिममा शुक्रबार मध्यराती गएको भूकम्पको दोस्रो दिन आइतबार पनि राहत र उद्धारको कामले तीव्रता पाएको छ। सरकारदेखि राष्ट्रिय दलले भूकम्प प्रभावित क्षेत्रलाई केन्द्रमा राखेर विभिन्न निर्णय गरेको छ। एक रिपोर्ट।
शुक्रबार मध्यरातमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित क्षेत्रका स्थानीयले राज्यको आभास गर्न पाएका छन्। भूकम्प गएपछि भालेको डाँकसँगै घाइतेको अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै पुगेका थिए। शनिबार आफू गएका प्रधानमन्त्रीले आइतबार गृहमन्त्रीको नेतृत्वमा अर्को टोली पठाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा स्वास्थ्य मन्त्री, ऊर्जा मन्त्री र सांसदहरूको टोली भूकम्प पीडितको घाउमा मलम लगाउन जाजरकोट र रुकुम पश्चिम पुगेका छन्। उता जनतालाई राज्य भएको महसुस गराइरहँदा यता प्रधानमन्त्रीले 3 दिनमा नै राहतका लागि अधिकतम राम्रो काम गर्ने बताएका छन्।
राहत उद्धार राहत पनि र पुनर्स्थापना पनि एउटा विशेष ढङ्गले गर्न पर्ने, गर्न सकिने सम्भावना देखिएको छ। म फेरि भन्छु, हिजो राम्रो सुरुवात हामीले गरेका छौँ। अब यसलाई निरन्तर अगाडि बढाएर जनतालाई पनि विश्वासमा लिने र तयारी पनि राम्रो गरेर गयौँ भने हामीले आउने दिनको निम्ति विपद जोखिम न्यूनीकरणमा राम्रो उदाहरण प्रस्तुत गर्न सक्छौँ।
गृहमन्त्रीको टोलीले आइतबार मात्र 11,000 थानभन्दा बढी त्रिपाल, 1,100 थान ब्ल्याङ्केट, सोही सङ्ख्यामा स्लिपिङ ब्याग र 700 थान टेन्ट प्रभावित क्षेत्रमा पुर्याएको छ। नेपाल सरकारले सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई भूकम्पबाट प्रभावितको खोज, उद्धार र राहत सम्बन्धी कार्यलाई प्रभावकारी बनाउँदै तत्काल मर्मत सम्भार सम्पन्न भएपछि पुनर्स्थापनाका लागि एकीकृत कार्ययोजना तयार गरी एक वर्षभित्र भूकम्प प्रतिरोधी आवास निर्माण गर्ने निर्णय गरेको छ भने तत्कालका लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरू निर्माण गर्ने पनि निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले भूकम्पमा परी ज्यान गुमाएका प्रतिमृतक परिवारलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ।
खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ।
विपदको समयमा सरकारले सक्रियता बढाइरहेका बेला राजनीतिक दलहरूले पनि भौतिक रूपमा नै प्रभावित क्षेत्रमा आफ्नो उपस्थिति देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित अन्य सांसदहरू पहिलो दिनदेखि नै प्रभावित क्षेत्रमा राहत उद्धारको काममा खटिएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रवक्ता तथा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको नेतृत्वमा स्वयंसेवकको टोली खटाएको छ। गठबन्धनका मुख्य दल नेपाली काङ्ग्रेसले पनि भूकम्प प्रभावित क्षेत्रमा भइरहेका काम र विपद व्यवस्थापनका लागि महामन्त्रीद्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ।
र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्रीद्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि त्यो निर्णय गरेका।
भूकम्पबाट 11 जिल्ला प्रभावित हुँदा 3770 घरमा क्षति पुगेको छ, जसमध्ये 2838 घरमा आंशिक क्षति भएको छ भने 932 घर पूर्ण क्षति भएको छ। सबैभन्दा बढी जाजरकोटमा 2685 घरमा आंशिक क्षति पुगेको छ भने 905 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यस्तै रुकुम पूर्वमा 19 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पमा परी हालसम्म 157 जनाको मृत्यु भएको छ भने 256 जना घाइते भएका छन्। मृतक सबैभन्दा धेरै जाजरकोटका 105 जना रहेका छन्। त्यहाँ 112 जना घाइते भएका छन्। रुकुम पश्चिममा 52 जनाले ज्यान गुमाउँदा 132 जना घाइते भएका छन्। त्यस्तै जाजरकोटको चिउरी गाउँको दलित बस्तीमा भूकम्पमा परी ज्यान गुमाएका 13 जनाको सामूहिक दाह संस्कार समेत गरिएको छ।
जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पले पश्चिम नेपाल प्रभावित भन्दा पुरै देश स्तब्ध बनेको छ। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा सबैभन्दा बढी जनधनको क्षति गर्दा बारम्बार आइरहेका पराकम्पले भूकम्प प्रभावित क्षेत्रका नागरिक अझै सडकमा बास बसेको अवस्था छ, जहाँ यो क्षेत्रमा अझै ठूलो भूकम्प जान सक्ने विगतदेखिकै चेतावनी अहिले झन त्रासदीपूर्ण रूपमै रहेको छ। एक रिपोर्ट।
शुक्रबार मध्यरातमा जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प प्रभावित क्षेत्रका स्थानीयले राज्यको आवास गर्न पाएका छन्। भूकम्प गएपछि भालेको डाँकसँगै घाइतेको अवस्था बुझ्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै पुगेका थिए। शनिबार आफू गएका प्रधानमन्त्रीले आइतबार गृहमन्त्रीको नेतृत्वमा अर्को टोली पठाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा स्वास्थ्य मन्त्री, ऊर्जा मन्त्री र सांसदहरूको टोली भूकम्प पीडितको घाउमा मलम लगाउन जाजरकोट र रुकुम पश्चिम पुगेका छन्। उता जनतालाई राज्य भएको महसुस गराइरहँदा यता प्रधानमन्त्रीले 3 दिनमा नै राहतका लागि अधिकतम राम्रो काम गर्ने बताएका छन्।
राहत उद्धार राहत पनि र पुनर्स्थापना पनि एउटा विशेष ढङ्गले गर्न पर्ने, गर्न सकिने सम्भावना देखिएको छ। म फेरि भन्छु, हिजो राम्रो सुरुवात हामीले गरेका छौँ। अब यसलाई निरन्तर अगाडि बढाएर जनतालाई पनि विश्वासमा लिने र तयारी पनि राम्रो गरेर गयौँ भने हामीले आउने दिनको निम्ति विपद जोखिम न्यूनीकरणमा राम्रो उदाहरण प्रस्तुत गर्न सक्छौँ।
गृहमन्त्रीको टोलीले आइतबार मात्र 11,000 थानभन्दा बढी त्रिपाल, 1100 थान ब्ल्याङ्केट, सोही सङ्ख्यामा स्लिपिङ ब्याग र 700 थान टेन्ट प्रभावित क्षेत्रमा पुर्याएको छ। नेपाल सरकारले सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई भूकम्पबाट प्रभावितको खोज, उद्धार र राहत सम्बन्धी कार्यलाई प्रभावकारी बनाउँदै तत्काल मर्मत सम्भार सम्पन्न भएपछि पुनर्स्थापनाका लागि एकीकृत कार्ययोजना तयार गरी एक वर्षभित्र भूकम्प प्रतिरोधी आवास निर्माण गर्ने निर्णय गरेको छ भने तत्कालका लागि भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरू निर्माण गर्ने पनि निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बिहान बसेको मन्त्री परिषदको बैठकले भूकम्पमा परी ज्यान गुमाएका प्रतिमृतक परिवारलाई 2 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ।
खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ।
विपदको समयमा सरकारले सक्रियता बढाइरहेका बेला राजनीतिक दलहरूले पनि भौतिक रूपमा नै प्रभावित क्षेत्रमा आफ्नो उपस्थिति देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित अन्य सांसदहरू पहिलो दिनदेखि नै प्रभावित क्षेत्रमा राहत उद्धारको काममा खटिएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रवक्ता तथा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको नेतृत्वमा स्वयंसेवकको टोली खटाएको छ। गठबन्धनका मुख्य दल नेपाली काङ्ग्रेसले पनि भूकम्प प्रभावित क्षेत्रमा भइरहेका काम र विपद व्यवस्थापनका लागि महामन्त्रीद्वयको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ।
र नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्रीद्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि त्यो निर्णय गरेका।
भूकम्पबाट 11 जिल्ला प्रभावित हुँदा 3770 घरमा क्षति पुगेको छ, जसमध्ये 2838 घरमा आंशिक क्षति भएको छ भने 932 घर पूर्ण क्षति भएको छ। सबैभन्दा बढी जाजरकोटमा 2685 घरमा आंशिक क्षति पुगेको छ भने 905 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। त्यस्तै रुकुम पूर्वमा 19 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पमा परी हालसम्म 157 जनाको मृत्यु भएको छ भने 256 जना घाइते भएका छन्। मृतक सबैभन्दा धेरै जाजरकोटका 105 जना रहेका छन्। त्यहाँ 112 जना घाइते भएका छन्। रुकुम पश्चिममा 52 जनाले ज्यान गुमाउँदा 132 जना घाइते भएका छन्। त्यस्तै जाजरकोटको चिउरी गाउँको दलित बस्तीमा भूकम्पमा परी ज्यान गुमाएका 13 जनाको सामूहिक दाह संस्कार समेत गरिएको छ।
कमजोर भौतिक संरचनाकै कारण जाजरकोट भूकम्पमा परेर 157 जनाले ज्यान गुमाए, 3000 बढी घर ध्वस्त भएका छन्। विज्ञहरूले फेरि पश्चिम क्षेत्रकै शक्तिशाली भूकम्प जाने बताइरहेका छन्, तर समस्या परेपछि मात्रै अया भन्ने प्रविधिले पूर्व सतर्कतामा ध्यान गएको छैन। भवन संहिताको पूर्ण पालना गर्दै भूकम्प प्रतिरोधी संरचना बनाउनमा तिनै तहका सरकार र सर्वसाधारण अझै चुकिरहेका छन्। एक रिपोर्ट।
भनिन्छ भूकम्प आफैले मान्छे मार्दैन, हामी आफैले बनाएका संरचनाले मान्छे मार्ने हो। यो कथनी जाजरकोट भूकम्पसँग ठ्याक्कै मेल खान्छ। शुक्रबार राति 11:47 रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा परी हालसम्म 157 जनाले ज्यान गुमाएका छन्। जाजरकोट र रुकुम पश्चिममा मात्रै 3000 भन्दा बढी घरहरूमा क्षति पुगेको छ। जाजरकोट भूकम्प क्षतिका हिसाबले 2072 सालको गोर्खा भूकम्प पछिको ठूलो हो। 72 सालको भूकम्प शनिबार दिउँसो 11:56 गएको थियो। मध्य दिउँसोको समय हुँदा कति मानिस भागेर पनि बस्न सफल भए, तर जाजरकोटमा शुक्रबार मानिसहरू मस्त निद्रामा रहेका बेला भूकम्प आयो। यस्तोमा यसपटक तुलनात्मक रूपमा सानो भूकम्प भए पनि मानवीय क्षति भने धेरै भएको छ। ओछ्यानमा सुतेकै समयमा भूकम्प गएपछि मानिसहरूले बाहिर निस्कने मौका समेत पाएनन्। ढुङ्गा र माटोले बनेका अधिकांश घर भत्किएका छन्। गत वर्ष कार्तिक 22 गते डोटी केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। बिहान 2:12 गएको सो भूकम्पमा परी 6 जनाले ज्यान गुमाएका थिए। तर गत वर्ष डोटीमा गएको भन्दा सानो भूकम्प हुँदा पनि जाजरकोट भूकम्पमा बढी मानवीय र भौतिक क्षति भएको छ। मुख्य गरी ढुङ्गा माटोले बनेका कच्ची घर र राति मानिसहरू सुतेको समय भएकाले पनि यति ठूलो धनजनको क्षति भएको हो। भौगोलिक विकटता, भिरालो जमिन, कमजोर संरचना, जनचेतनाको समेत कमी रहेको क्षेत्रमै रातको समयमा भूकम्प जाँदा धेरै मानवीय क्षति भएको विज्ञहरू बताउँछन्।
र अब एक त भौगोलिक हिसाबले अब सबै किसिमले कठिनाइ भएको अब भूभाग छ हाम्रो पश्चिम। अब त्यसमा चाहिँ घरहरू पनि त्यस्तै ढुङ्गा माटाका छन्, कच्चा छन्, ढुङ्गाले छाएका घरहरू छन्, नागरिक पनि त्यति सचेत छैनन्, अनि अब क्रय शक्ति पनि कम छ, अब भूकम्प प्रतिरोधी संरचनाहरू बनाउन सकेका छैनन्। यस्तो अवस्थामा चाहिँ जनतालाई चाहिँ सूचित गरेर चर्केको भत्केको घरमा चाहिँ बाट सुरक्षित ठाउँमा राख्नुपर्छ।
नेपाल भूकम्पीय उच्च जोखिममा छ। गोर्खादेखि पश्चिम भारतको देहरादुनसम्म 500 वर्ष यताकै शक्ति सञ्चय भएर बसेकाले जुनसुकै बेला पनि 8 रेक्टर स्केलभन्दा माथिको शक्तिशाली भूकम्प जाने चेतावनी दिएको वर्षौं भयो। भूकम्पको पूर्वानुमान पाउन सक्ने कुनै पनि प्रविधि बनिसकेको छैन। तर पनि भूगर्भविदहरूले दिएका पटक पटकका सुझाव नमान्दा जाजरकोटमा ठूलो मानवीय क्षति हुन पुग्यो। कच्ची संरचनाकै कारण मानवीय क्षति भोगेको तितो यथार्थबारे पनि सरकार जानकार छ, तर सङ्घ, प्रदेश र स्थानीय तह कुनै पनि सरकार यसबारे गम्भीर भएका छैनन्। भौगोलिक रूपमा समेत विकट कर्णाली र सुदूरपश्चिमका अधिकांश जिल्ला कुन दिन भूकम्पकै कारण क्षत विक्षत हुन्छन् भन्ने पत्तो छैन। वर्षौंदेखि नै दार्चुला, बाजुरा र बझाङमा गइरहेका पटक पटकका परकम्पहरूले गम्भीर बन्न सन्देश नदिएको पनि होइन। अहिले पनि ती क्षेत्रका कैयन परिवार चर्किएका घरमै बस्न बाध्य छन्। गत असोज 19 गते बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प पीडितलाई अस्थायी घर बनाउन सरकारले 50,000 रुपैयाँ दिने घोषणा गरेका थिए, तर सरकारी राहत अझै बझाङ पुगेको छैन। 2072 सालमा पनि गोर्खा केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पमा परी झन्डै 9000ले ज्यान गुमाउँदा 35 लाख मानिसहरू घरबारविहीन बनेका थिए। त्यसपछि आँखा खोलेको सरकारले गोर्खा सहितका जिल्लामा 10 लाख बढी भूकम्प प्रतिरोधी घर बनाएको दावी गरेको छ। पक्की घर भएकै कारण केही दिन अघि धादिङ केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भूकम्प गए पनि मानवीय क्षति हुन पाएन। 2072मा भूकम्प गएपछि बारपाक लगायत क्षेत्रमा प्रतिरोधी घर बनाइए। जाजरकोटमा पनि मानिसले ज्यान गुमाएपछि मात्रै प्रतिरोधी संरचना बनाउन सरकार तातेको छ, तर पूर्व सतर्कतामा भने खासै ध्यान दिइएको छैन।
सचेतना कमी छ। पूर्वतिर भूकम्प गयो त्यहाँ पनि आउँछ भन्ने कुरा रुरल एरियाको मान्छेले पनि बुझ्नु पऱ्यो। त्यो पहाडी क्षेत्रमा गरिबहरू नै बस्छन्, उनीहरू घरहरू कमजोरै हुन्छन्। मैले पनि हिँड्दाखेरि देखेँ होइन, ढुङ्गा र माटोको मात्रै हुन्छ, एकदम लो कस्टमा बनाउँछन्। त्यो कारणले गर्दाखेरि त्यसबाट जोगिनलाई एउटै उपाय के भनेदेखि भौतिक संरचना भूकम्प प्रतिरोधी हुनु पऱ्यो, घरहरू हुनु पऱ्यो र भूकम्प जाँदा कम क्षति पुर्याउने ठाउँहरूमा बस्ती बसाल्नु पऱ्यो।
राष्ट्रिय भवन संहिताले पनि घर बनाउनु पूर्व भूकम्पीय जोखिमबारे अध्ययन, ठाउँ र माटोको प्रकोप अनुसार डिजाइन फरक हुनुपर्ने तथा भवन सुरक्षित हुने गरी डिजाइन बनाउनु पर्नेमा जोड दिएको छ। तर भवन संहिताको कार्यान्वयनमा सरकार र सर्वसाधारणले पनि चरम लापरवाही गरिरहेका छन्। जापान लगायतका देशमा दैनिक जसो भूकम्प गइरहन्छन्, तर नयाँ नयाँ प्रविधिको प्रयोग गरिएका कारण 6 म्याग्निच्युडसम्मका भूकम्प ती देशमा सामान्य मानिन्छन्। हावा र पानीबाट उत्पन्न हुने समस्यालाई मात्रै प्राकृतिक प्रकोप मान्ने र हावा र पानी छेक्न मात्र घर बनाउने प्रवृत्तिले नेपालमा भूकम्पीय क्षति बढिरहेको छ। त्यसकारण अनुदान दिएरै भए पनि भूकम्प प्रतिरोधी घर बनाउन लगाउने जिम्मेवारी पूरा गर्न सरकारले ढिला गर्नुहुन्न। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। जाजरकोट भूकम्पले संयोगको ज्यान लिएको छ। दर्जनौंको सामूहिक दाह संस्कार गरिएको छ। परिवार विक्षिप्त अवस्थामा छन्। सिङ्गो जिल्ला नै शोकमा छ। बाँचेकाहरूको शास्ति पनि कम छैन। अस्पतालबाट फर्किँदा न त बस्नका लागि घर छ, न खानेकुरा, न परिवारको आड भरोसा। एकद्वार प्रणालीबाट सरकारले दिने भनेको राहत अझै गाउँ पुगेको छैन। एक रिपोर्ट।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। अहिले जाजरकोट र रुकुम पश्चिमले यही व्यथा भोगिरहेको छ। जाजरकोटको भूकम्पले सयौंको ज्यान गएको छ। घरभन्दा बढी मृतकको परिवारमा दरिलो खम्बा र आश भत्किएको छ। जमिनमा फाटेको भन्दा बढी धाजा मनमा फाटेको छ। तिहारमा दाजुभाइलाई लगाइदिन ढकमक्क फुलेका सयपत्रीको माला आफन्तको शवमा परिरहेको छ। हेर्दै जिउ सिरिङ हुने यो दृश्य जाजरकोटको नलगाड नगरपालिका एक चिउरी गाउँको हो, जहाँ भूकम्पमा परी ज्यान गुमाएका 13 जनाको स्थानीय नलगाड खोलामा सामूहिक दाह संस्कार गरिएको छ। अन्तिम संस्कारका लागि स्थानीय र शवको लाम लागेको थियो। 25 जनाको ज्यान गएको यो गाउँ अहिले पुरै शोकमा डुबेको छ। गाउँभरिका मानिसहरू भेला भएर शव हम्किरहेका छन्। अवस्था यस्तोसम्म बनेको छ कि सिङ्गो गाउँ नै शोकमा रहँदा सान्त्वना दिने मानिस समेत पर्याप्त छैनन्। एकातिर अर्को भूकम्पको डरले भतभती पोलिरहेको छ, अर्कोतिर आफन्तको वियोगले।
भिडियो खिच्नु न मोबाइलमा, मलाई वाट्सएप पठाएर।
कसैले परिवारका 4 सदस्यसम्म गुमाएका छन्, कसैले 2 त कसैले 1। कसैले परिवारका सदस्य गुमाएका छन्, कसैले आफन्त गुमाएका छन् त कोही छिमेकी गुमाएर। जाजरकोट र रुकुम पश्चिमका प्रत्येक मानिसहरू अहिले शोकमा छन्। भूकम्पमा परी ज्यान गुमाएकी जाजरकोटको नलगाड नगरपालिकाकी उपमेयर सरिता सिंहको पनि आइतबारै अन्त्येष्टि गरिएको छ। सिंहको पार्थिव शरीरमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपालको राष्ट्रिय झण्डा उडाएका थिए। भूकम्प अघि उनले बनाएको टिकटक अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। अहिले परिवारका सदस्य गुमाएका महिलाहरूलाई सम्हाल्न हम्मे हम्मे परेको छ। भूकम्पबाटै जोगिन पक्की घर बनाउने सपना बोकेर अधिकांश युवा जति विदेशतिर छन्। घरमा भूकम्पले बुहारी र नातिनी लगेपछि विदेशबाट छोरा आएपछि के जवाब दिउँ भन्ने चिन्तामा हजुरआमा छिन्। भूकम्पका बेला बाहिर रहेकाहरू ज्यान जोगाउन सफल भएका छन्, तर परिवारका अन्य सदस्य तथा भलाकुसारी गर्न आएका पाहुना समेत गुमाउँदा अर्कै विक्षिप्त अवस्था छ।
गरौँ त त्यति बेलै
उद्धारको काम सकिएकाले मृतकको संख्या रोकिने निश्चित छ। हामी यही चाहन्छौँ पनि। मर्नेहरूले त संसार छोडिहाले, तर बाँच्नेहरूको शास्ति पनि कम छैन, जो अहिले पनि एक बोरा चामलको चिन्ता गरिरहेका छन्। यस्ता कारुणिक दृश्यले धेरैको मन पोलेको छ। अस्पतालमा आफै घाइते भएर उपचार गराइरहेकाहरू आफन्त गुमाएको दोहोरो शोकमा छन्। खानेकुरा, लत्ता कपडा, भाँडा घरभित्रै पुरिएका छन्। सबै लथालिङ्ग छ। बस्ती नै चिरा परेको छ। अस्पतालबाट निको भएर फर्किहाले पनि आठ भरोसा लिन आफन्त छैनन्। बास बस्ने अर्को चिन्ता छ। एकद्वार प्रणालीबाट सरकारले बाँड्ने भनिएको राहत अझै गाउँ पुगेको छैन। अर्थात् पश्चिम अहिले भावहिल छ। पश्चिमले पीडामा मलहम खोजिरहेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाली कंग्रेसले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको संयोजकत्वमा भूकम्प प्रभावित क्षेत्रको अनुगमन तथा सहजीकरण समिति गठन गरेको छ। आज बिहान सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले जाजरकोट भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकनमा जानेदेखि राहत वितरणमा सहजीकरणका लागि महामन्त्री द्वयको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्माका अनुसार बैठकले भूकम्प पीडितहरूलाई राहत वितरणमा अनियमितता र पक्षपात नहोस् भनेर सरकारलाई गम्भीर ध्यानाकर्षण समेत गराएको छ।
नेपालको मध्यपश्चिम अथवा कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिममा केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पबाट धेरैको ज्यान गएको, जनधनको क्षति भएको र सयौं मानिसहरू घरबार विहीन भएको अवस्थालाई नेपाली कङ्ग्रेसले गम्भीर र दुखद घटनाको रूपमा लिएको छ र यो घटनालाई आधार बनाएर यसै विषयमा आज बैठक बस्यो र बैठकले भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ।
नेपाली कंग्रेसको महासमितिको बैठक मंसिर 29 गतेबाट सुरु हुने भएको छ। महासमिति बैठक अब मंसिर 29, 30 र पुस 1 र 2 गते बस्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय पदाधिकारी बैठकले जाजरकोट भूकम्पबाट प्रभावित परिवारलाई राहत प्याकेज दिने घोषणा गरेको छ। आज केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको बैठकले जाजरकोट भूकम्पबाट प्रभावित परिवारलाई राहत पुर्याउनका लागि पार्टीका संघीय सांसद तथा प्रदेशसभा सदस्यहरूको एक महिनाको तलब र पार्टीको तर्फबाट गरी 25 लाख रुपियाँ प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गर्ने निर्णय गरेको हो। यस्तै बैठकले भूकम्प प्रभावित क्षेत्रमा उद्धार कार्यमा पार्टीको तर्फबाट सहयोग गर्न जाजरकोट जिल्लाका लागि प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईको संयोजकत्वमा र रुकुम पश्चिमका लागि पार्टीका सहायक महामन्त्री सौरेन्द्र बहादुर शाहको संयोजकत्वमा जनपरिचालन गर्ने निर्णय गरेको छ। जाजरकोट र रुकुम पश्चिम जिल्लाका कार्यक्रमहरू 2080 मङ्सिर 15 गतेसम्मका लागि स्थगित गर्ने र पार्टीले गर्ने आमसभा, विरोध सभा तथा प्रदर्शनका कार्यक्रमहरू पनि कार्तिक मसान्तसम्मका लागि स्थगित गर्ने निर्णय गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आज उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न 10 जनालाई सार्वजनिक गरेको हो। अपराध अनुसन्धान कार्यालय प्रमुख वरिष्ठ प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठोडले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरिएको बताउनुभयो। उहाँले गिरोहले भिजिट भिसामा नक्कली कागजातमा पठाउने विषयमा कतिपय मानिसहरूलाई थाहा समेत नभएको पाइएको बताउनुभयो।
यसमा यो नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट नक्कली, नक्कली नाता प्रमाणित जस्ता डकुमेन्टहरूमा हामीले अनुसन्धान गर्दाखेरि केही समूहहरू पक्राउ भएका छन् र यसमा आजको मितिसम्म 9 जना पक्राउ र अहिले एकजना भर्खर फेरि पुनः पक्राउ, टोटल 10 जना पक्राउ भइसकेको अवस्था छ भने यो जुन समूह छ यिनीहरूबाट खुल्न आएको अनुसन्धानको क्रममा यो अनुसन्धान क्रममा पक्राउ परेका मध्ये जयराम श्रेष्ठले विभिन्न व्यक्तिहरूबाट राहदानी सङ्कलन गरी कुन कुन कागजात बनाइदिनुपर्छ भनी बुझ्ने गरेको, साथै रकमको समेत कुराकानी गर्ने गरेको यो अनुसन्धान क्रममा खुल्न आएको हो।
प्रहरीले पक्राउ परेकाको साथबाट नक्कली शैक्षिक प्रमाणपत्र लगायत अन्य 296 कागजातहरू बरामद गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले भोलिदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउने जनाएको छ। MDMS भोलिदेखि कार्यान्वयनमा आउने र प्रणालीमा दर्ता नभएका मोबाइलमा दूरसञ्चार सेवा बन्द गर्न सुरु गर्ने प्राधिकरणले जानकारी दिएको हो। भोलि राति 9 बजेदेखि केही महँगा मोबाइलहरूका सेवा बन्द गरेर यसको कार्यान्वयन थाल्ने प्राधिकरणको तयारी छ। अहिलेसम्म MDMSमा दर्ता नगरी चलाएका आइफोन 15 सिरिजका झण्डै 2500वटा सेटमा भोलिदेखि दूरसञ्चार सेवा बन्द गर्ने प्राधिकरणले जनाएको हो। MDMSमा दर्ता नभएका मोबाइलमा टेलिफोन र भोइस सेवा तथा मोबाइल डाटा र इन्टरनेट सेवा प्राधिकरणले रोकिदिन सक्छ। MDMSमा दर्ता नभएकाहरूमध्ये सुरुमा महँगा फोन नचल्ने बनाउने र बिस्तारै अन्य मोबाइललाई नचल्ने बनाइने प्राधिकरणको भनाइ छ। आयात गरिएका मोबाइल सेट दूरसञ्चार प्राधिकरणको वेबसाइटमा गएर निशुल्क दर्ता गराउन सकिन्छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदको वर्षीय अधिवेशनमा सांसदहरूलाई 15 दिनको मात्रै तलब दिँदा पुग्ने अवस्था देखिएको बताउनु भएको छ। एक कार्यक्रममा उहाँले सांसदहरूले कामको परिणामको हिसाबले 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको अवस्था देखिएको बताउनु भएको हो। महामन्त्री शर्माले संसदलाई प्रभावकारी बनाउन आफूले पनि सांसदको रूपमा पर्याप्त काम गर्न नसकेको स्वीकार गर्नुभयो। उहाँले संसदको वर्षीय अधिवेशनमा उपलब्धि कम हुनुमा सरकारको अल्छीपना र प्रमुख प्रतिपक्ष एमालेको आवेगपनाले पनि काम गरेको बताउनुभयो।
यो संसद एउटा अनुभवको दृष्टिले महत्त्वपूर्ण हुँदाहुँदै पनि उपलब्धिको दृष्टिले धेरै महत्त्वपूर्ण भएको भन्ने मलाई लाग्दैन। यद्यपि अब मैले भन्न त्यति नमिल्ला, तर मान्छेले जति काम गर्छ कामको परिणाम अनुसार चाहिँ यदि पारिश्रमिक दिने हो भने चाहिँ दिन गुजारेको हिसाबले 2-4-6 महिनाको तलब प्राप्त गर्नु एउटा कुरा हो, तर त्यो 2-4-6 महिनाको बिचमा तिमीले परिणाम देशका सामुन्ने के पस्क्यौ भन्ने कोणबाट चाहिँ फेरि छुट्याएर तलब दिनु पर्यो भने केवल 15 दिनको मात्रै तलब दिँदा पुग्ने खालको देखिएको अवस्था छ। त्यसकारण यसलाई चाहिँ यो प्रकारको चाहिँ संसद चलाउने कुरा सरकारले आफूलाई करेक्सन गर्नुपर्छ।
महामन्त्री शर्माले नयाँ भनिएका दलहरूको गतिविधिले पनि संसदीय परिपाटीलाई बलियो बनाउने अवस्था नदेखिएको बताउनुभयो। कारोबारको पहिलो दिन आज शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 21.46 अङ्कले घटेर 1826.23 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै हिमालय लघुवित्तको शेयर 10% र बाराई हाइड्रो पावरको शेयर 8%ले घटेको छ। सबैभन्दा धेरै एनआइसी एसिया लघुवित्तको शेयर 7%ले बढेको छ। आज 35,58,000 किता शेयर 97 करोड 23 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल ब्याङ्कको प्रोमोटर शेयर 4 करोड 60 लाख रुपियाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ पपालो अन्तर्राष्ट्रिय समाचारको। भारतको दिल्लीमा प्रदूषणको मात्रा उच्च रहेको छ।
एयर क्वालिटी इन्डेक्स AQI को अवस्था डरलाग्दो भएपछि दिल्लीको स्थानीय सरकारले सबै क्षेत्रीय खेलकुद प्रतियोगिता र कार्यक्रमहरूमा प्रतिबन्ध लगाएको छ। वायु प्रदूषणको अनुगमन गर्ने संस्थानको System of Air Quality and Weather Forecasting and रिसर्चका अनुसार शुक्रबार दिल्लीको समग्र AQI 504मा रेकर्ड गरिएको थियो, जुन गम्भीर प्लस श्रेणीमा परेको थियो, जुन हावाको उच्च सतर्कता स्तर हो। आफ्नो एडभाइजरीमा सफारले सबैलाई घर बाहिर सबै शारीरिक गतिविधि नगर्न, प्रदूषण विरोधी मास्क लगाउन, काठ मैनबत्ती वा धूप बाल्नबाट जोगिन र धुलो कम गर्न, कोठा सफा गर्न आग्रह गरेको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा छ। 5 हप्ता बढीदेखि जारी हमास इजरायल युद्ध अझै साम्य भएको छैन। जारी युद्ध रोक्न संयुक्त राष्ट्रसंघ लगायत धेरै देशहरूले निरन्तर आह्वान गरिरहेका छन्, तर बेलायत, अमेरिका र यू लगायतले यो विचारलाई समर्थन गरेका छैनन्। एक रिपोर्ट। अक्टोबर 7मा प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमण महिना दिन बित्न लाग्दा पनि साम्य भएको छैन। सो आक्रमणमा 1400 इजरायली नागरिकको ज्यान गएको छ। हमास लडाकु समूहले गरेको आक्रमणपछि इजरायलले गाजामा अहिले लगातार बमबारी गरिरहेको छ। इजरायलको जवाफी आक्रमणमा गाजामा 9000 बढीले ज्यान गुमाइसकेका छन्, जसमा 3760 जना बालबालिका र 2326 महिलासहित 9061 जनाले ज्यान गुमाएका हुन्। घाइतेको संख्या 32,000 नाघेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जारी युद्धविरामका लागि संयुक्त राष्ट्रसंघ लगायत अन्य देशहरूले निरन्तर आह्वान गरिरहेका छन्, तर बेलायत, अमेरिका र युएई लगायतले यो विचारलाई समर्थन गरेका छैनन्। संयुक्त राष्ट्रसंघका अनुसार दीर्घकालीन राजनीति समाधानहरू प्राप्त गर्ने विपरीत मानवीय सहायता विशुद्ध रूपमा लागू गर्ने जनाएको छ। इजरायलले गाजामा भीषण बमबारी गरिरहँदा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन तेस्रो पटक इजरायल पुगेका छन्। उनले प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई र राष्ट्रपति आइज्याक हेर्जोगलाई भेटेर मानवीय क्षति कम गर्न आग्रह गरेका छन्। भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनीसँगको भेटमा जोर्डनका राजा अब्दुल्लाह द्वितीयले पनि गाजामा युद्धविरामका लागि आह्वान गरिरहेका छन्। यता युद्ध तत्काल रोक्न अरब राष्ट्रहरूको आग्रहलाई अमेरिकाले अस्वीकार गर्दै आएको छ। अमेरिकाले तत्कालको युद्धविरामले हमासलाई संगठित हुन प्रश्रय मिल्ने भन्दै युद्धविराम गर्नुको औचित्य नरहेको जनाएको छ। यसअघि नै प्रधानमन्त्री नेतान्याहुले हमासको कब्जामा रहेका सबै नागरिक रिहा नभएसम्म युद्धविराम नगर्ने उद्घोष गरेका थिए। हमासले इजरायलका 1400 भन्दा बढी व्यक्तिको हत्या र 200 भन्दा बढीको अपहरण गरेपछि इजरायलले गाजामा बमबारी गर्न थालेको हो। पछिल्लो समय हमासको पक्षमा पनि इरान, रुस, कतार लगायतका देशहरू उभिँदा युद्धको हिसाबले शक्तिशाली मानिएको इजरायलसँग हमास पछि हटेको छैन। यो युद्धलाई मूलत इजरायल र हमासले भन्दा पनि इजरायलको पक्षमा अमेरिका र हमासको पक्षमा इरान लगायत अन्य गरिबी देशहरूले खेलेर गिजोलिरहेका छन्। इजरायल यो पटकको भिडन्तलाई वारपार गर्ने मनस्थितिमा छ। त्यही भएर पनि आक्रामक रूपमा हमासमाथि युद्ध छेडिरहेको छ। युद्धको हिसाबले इजरायलका सामु हमास कमजोर शक्ति हो, तथापि अन्य देशको साथले हौसिएको हमासले हार मानेको छैन। त्यही भएर पनि युद्ध लम्बिएको छ। इजरायलले अहिले युद्ध चलिरहेको गाजाको उत्तरी क्षेत्रमा बसोबास गरिरहेका झण्डै 4 लाख नागरिकहरूलाई सो क्षेत्र खाली गर्न उर्दी जारी गरेको छ। यो बीचमा हजारौं पलायन भइसकेका छन् भने अन्य लाखौं सोही क्षेत्रमा छन्। अक्टोबर 7मा हमासले गरेको आक्रमणको इजरायलले प्रतिकार गर्दा हालसम्म 9000 बढीले ज्यान गुमाएका छन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि ओमानले हात पारेको छ। सुपर ओभरमा घरेलु टोली नेपाललाई हराउँदै ओमानले उपाधि जितेको हो। एक रिपोर्ट।
घरेलु टोली नेपाललाई स्तब्ध पार्दै पाहुना टोली ओमानले आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटको उपाधि जितेको छ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको रोमाञ्चक फाइनल खेलमा नेपाललाई सुपर ओभरमा हराउँदै ओमानले उपाधि आफ्नो पोल्टामा पारेको हो।
घरेलु मैदानमा हजारौं दर्शकको साथ र समर्थन बटुलेर मैदान छिरेका नेपालका खेलाडी अन्ततः सुपर ओभरमा पुगेर ओमानसँग चुके। यद्यपि नेपालको प्रयास सम्झन योग्य छ। नेपालले प्रस्तुत गरेको 185 रनको लक्ष्य पछ्याएको ओमानले 9 विकेटको क्षतिमा 184 रन बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभर फाल्न आएका अविनाश बोराले महँगो बलिङ गर्दा 3 छक्कासहित ओमानले 22 रनको लक्ष्य प्रस्तुत गरेको थियो। तर ओमानका बिलाल खानले सुपर ओभरमा कसिलो बलिङ गर्दै पहिलो बलमा नै कुशल भुर्तेललाई पेभिलियन फर्काएपछि दबावमा परेको नेपालले बाँकी बलमा 10 रन मात्र बनाउँदा उपाधि घरैमा राख्नबाट वञ्चित भएको हो। उपाधि भिडन्त निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बने पनि उपाधि जितेर भूकम्प पीडितलाई समर्पण गर्ने नेपालको चाहना अधुरै रह्यो।
In last 48 hours, not just cricket, more than cricket, something else has also happened in this country, right? I think at the moment, the thoughts are also with all those people who have probably lost their houses or have lost their loved ones. Considering all these things, obviously we wanted to put up an effort to win it for them. But at the same time, I don't think this is the time for us to celebrate or look into modes of cricket. It's more about understanding the emotions around the innocent loss of lives. And that is where we should be at the moment.
कप्तान रोहित पौडेलको अभिजित 52 रनको इनिङ्समा गुलसन झाले 25 बलमा 5 चौका र 4 छक्काको मद्दतले 54 रनको विस्फोटक ब्याटिङ गरेका थिए। ओपनर भुर्तेलले 31 रन बनाउँदा आसिफ शेखले 6, सन्दीप जोराले 10 र कुशल मल्लले 3 रन बनाएका थिए। विवेक यादव 1 रनमा आउट हुँदा करण केसी 20 रनमा अभिजित रहँदै नेपालले 6 विकेटको क्षतिमा 184 रन बनाएको थियो। ओमानका लागि बिलाल खानले 3 तथा आकिब इलियासले 2 र जिसान मक्सुदले 1 विकेट लिएका थिए। जवाफी ब्याटिङमा आएको ओमानका लागि ओपनर कश्यप प्रजापतिले 63, आकिब इलियासले 33 रन जोडेका थिए। त्यस्तै कप्तान जिसान मक्सुदले 26 रन बनाउँदा मोहम्मद नदिमले अभिजित 24 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले र करण केसीले समान 2 तथा सोमपाल कामी, गुलसन अविनाश र विवेक यादवले समान 1 विकेट लिएका थिए। प्रतियोगितामा नेपालले सुरुदेखि नै राम्रो प्रदर्शन गर्दै आए पनि अन्तिममा सोचे जस्तो नतिजा भने हात पार्नबाट चुकेको कप्तानको भनाइ छ।
ओभरअल सोचे जस्तो रिजल्ट आएन लास्टमा होइन, बट हामीले स्टार्ट राम्रै गरेको थियौँ। ओमानसँगको म्याचमा अलिकति भनौँ न त्यो क्लिक भएन, चाहिँ as a batting time click भएन। सो ओभरअल हेर्दाखेरि राम्रै भयो, टुर्नामेन्ट एकदम राम्रो भयो र त्योभन्दा अगाडिको ट्राई सिजनहरू सबैमा एकदम राम्रो भइरहेको थियो। सो त्यही हो, लाइन मात्र क्रस भइरहेको छैन लास्टमा अलिकति होइन, त्यो सिचुएसन्सहरूमा अलि भनौँ काम भएर अलि त्यो सबै एकजना इन्डिभिजुअलहरूले काम भएर रिल्याक्स भएर त्यो डिसिजन लियो भने चाहिँ भनौँ त्यो लाइन क्रस गर्छ जस्तो फिल भयो।
नेपाली टिमलाई हौसला प्रदान गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मैदानमा नै पुगे पनि नतिजा नेपालको पोल्टामा पर्न सकेन। यो सँगै नेपाल अपराजित ओमान विरुद्धको दुवै खेलमा जितविहीन बन्न बाध्य बनेको छ। यसअघिको समूह चरणको खेलमा पनि ओमानसँग नेपाल 5 रनले पराजित भएको थियो। नेपालले समूह चरणमा ओमानसँग बेहोरेका हारको बदला लिन नसके पनि वेस्ट इन्डिज र अमेरिकामा हुने T20 विश्वकपमा भने छनौट भइसकेको छ। सेमी फाइनलमा ओमानले बहराइन र नेपालले युएईलाई हराउँदै विश्वकपको टिकट काट्न सफल भएको हो। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भूकम्प गएको दोस्रो दिन पनि उद्धार राहतमा सरकारको पहल कदमी। चिसोमा खुल्ला आकाशमुनि पीडितको बास। भूकम्पमा ज्यान गुमाएका 55 जनाको दाह संस्कार।
भूकम्पबाट 3000 बढी घरमा क्षति भएको सरकारी तथ्याङ्क। तत्काल पुनर्निर्माण सुरु गर्ने सरकारको प्रतिबद्धता। विज्ञ भन्छन् पश्चिम नेपालमा भूकम्पको जोखिम कायमै।
सरकारी कागजात कृत्य गरेर भिजिट भिसामा विदेश पठाउने गिरोह प्रहरी फन्दामा संलग्न 10 आरोपी सार्वजनिक, अन्य 296 कागजातहरू बरामद।
अमेरिकी विदेश मन्त्री ब्लिङ्केन अरबी राष्ट्रहरूसँग छलफलमा इजरायलको पक्षमा उभिन आग्रह, हमास विरुद्धको युद्ध नरोकिने प्रतिक्रिया।
र नेपाल T20 विश्वकप छनौटको उपाधिमा चुक्यो। नेपाललाई सुपर ओभरमा हराउँदै ओमानको पोल्टामा उपाधि, घरेलु दर्शक निराश। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।